सो आज भने चाहिँ हामी होइन नुयाङलाई फर्स्ट होइन, योभन्दा अगाडि गएको थिइनँ, अब दाजु गइरहेको थियो नि त, आज त म घरमै छु होइन। त्यो कारण चाहिँ हामी चाहिँ नुयाङलाई लिनु जाँदैछु। 12 बजी स्कुल जाने बेला मैले उसलाई म आउँछु भनेर खालि ऊ स्कुल गएको थियो हो, मेरो छोरी चाहिँ। र हामी दुईजना जाँदैछौँ लिनु क्लोनी हो। उसको रियाक्सनहरू कस्तो हुन्छ गाइस हेर है ल। माथि स्कुलमा मैले बिहान म आउँछु ल तिमीलाई लिनु 11 बजी भनेको थिएँ, अन्त खालि खुसी भएर गएको छ स्कुल हो। नभए त साह्रो पर्छ स्कुल पठाउनु। अन्त टक्कै बुढाबुढी अब नयाँ स्कुटीमा जाँदैछु। कास त्यो स्कुटी चाहिँ मेरो पनि भए चाहिँ नि, मेरो पनि त्यस्तै स्कुटी भए त कसैले किनिदिनु नि हो है स्कुटीहरू मलाई गाइस। ल यहाँनिर चाहिँ नयाँ हेर यस्तै स्कुटी मेरो पनि भए हो, मेरो त होइन नि यो स्कुटी चाहिँ, फेरि मेरो दाजुको अभय भाइले कुदाउँछ यो स्कुटी हो। हँ नयाँ छ गाइस हो, मेरो स्कुटी भए है यो के भन्थ्यो होला। के गर्नु ती क्लोनी जानुको लागि पनि स्कुटीमा माल त हाल्नै पर्छ, यो हालेन भने त दिँदै दिँदैन स्कुटी पनि हो। यसको लागि त माल हाल्नै पर्छ। हामी यहाँ दोकान उता छँदैछ, लिएर आउँदैछ गाइस बुढियाले। हेर त यी यो नहाले त छैन, त्यही भएर मलाई पनि किनिदिनुहोस् न एउटा स्कुटी ल गाइस। पुरा फलोवर्स बढाएर फलोवर्सहरू बढाइदिनुहोस् हो, अन्त चल्छ होला स्कुटी है मेरोमा गाइस। के घटटो खाएको हेर अब यसले, हेर ल घटटो खाइदिन्छ नि यस हो। यहाँनिर चाहिँ हेर है यो एकछिन घटटो खाइदिन्छ यसले अब हेर है। घोप्ट्यो नि त अलिकति, अन्त अप्ठ्यारो छ यी तुर्यो हो। ढुइँ स्टाइल भइसक्यो गाइस हो। अब यसले तान्छ कि तान्दैन हेर्ने हो, अब चल्ने हो गाइस ल। गाइस अहिले यहाँ हामी 6 नम्बरको टुप्पो चाहिँ आइपुग्यो हो। यो खालको अफरोडिङ थियो स्कुटी हो। यस दामी नै छ स्कुटी। अनि हामी फिलहाल यहाँ 6 नम्बरमा हेर्नु त गरम पनि दामी छ, स्विमिङ खेल्ने लायकको केटाहरू आउनुहोस् तल आफूपट्टि होइन। अब क्लोनी यहाँबाट अलिकति 10 मिनट जस्तो लाग्छ र सिधै माथि भेटौँ ल गाइस। अब हामी स्कुल चाहिँ पुग्नु आँटेको छौँ होइन, स्कुटीमा आयो गरम पसिना खलखल भयो अन्त हल्का गाइस एपी होइन, एपी खाँदै जाँदैछु म। तपाईँले पनि एपी खाँदै होला गरम भयो भनेर हो। त्यस्तै छ। अब माथि छ स्कुल चाहिँ, सिँढी सिँढी हिँडेर जानुहोस् गाइस। फिलहाल पुग्नु आँटेको छु ल। फाइनल गाइस 60वटा सिँढी चढेर चाहिँ स्कुलको छेउमा आइपुगेको छु। पछाडि देख्नुहुँदैछ क्लोनी स्कुल। र डबल सास भयो गाइस। आज त किन नेपालीमा भन्दाखेरि आज मलाई नेपालीमा कन्टेन्ट हाल्नु मन लाग्यो र तपाईँलाई नेपालीमा गर्नु या हिन्दीमा गर्नु तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन, अनि म त्यही हिसाबले गर्छु। तर मलाई चाहिँ अहिलेसम्म चाहिँ हिन्दीमै गर्दै थियो मेरो भ्लगिङ हो। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। र छुट्टी भएको छैन, अब छुट्टी हुनु आँटेको छ अहिले, सायद नानीहरूले लन्च गर्दै होला होइन। दुईजना बसिरहेको छु यहाँ स्कुलको बाहिरपट्टि होइन। अनि यहाँबाट चाहिँ नुयाङलाई पिक गरेर घर लाने हो। र पछि हेर्नुहोस् स्कुल यो क्लोनी लोवर लामाटा पर्छ। र अस्तिको भिडियोमा हालेको थिएँ नि मैले एडमिसनको लागि, त्यति बेला पनि बनाएको थिएँ गाइस हो। र आज पनि बनाउँदैछु। मेरो पेजलाई फलो अनि युट्युबमा सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस् होला ल गाइस। एकछिनमा हामी घर जानेछु। हेलो खुसी देख्यो आज त मेरो बेबी पुरा खुसी छ है। हेलो भनिदेऊ न। छुट्टी पनि भयो देख्यो गाइस। र मैले रियाक्सन पनि कस्तो भयो बहिनीको भिडियोमा हालिदिएको छु हेर्नुहोस्। ए अब हामी चाहिँ अब स्कुलबाट अघि निस्केको होइन, आधा बाटोमा आइसकेको छौँ। र नुयाङले यहाँ पछि बसिरहेको छ मेरो नुयाङ होइन। र स्कुलको त्यहाँ दोकानमा अलिअलि के के मिठाई किनिमाग्यो होइन। र अब हामी चाहिँ जाँदैछौँ गाइस। ल नुयाङलाई देखाइदेऊ त।
हेलो गाइस, र अहिले भने चाहिँ हामी घर आइपुगिसक्यौँ नुयाङ स्कुलबाट। ऊ नुयाङ जाँदैछ हो। र आजको लागि यति है गाइस। र मलाई तपाईँको माया चाहिएको छ, माया दिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस्। र फेरि भेटौँ नेक्स्ट भिडियोमा, तब तक के लिए बाई बाई।